नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि नेपाल नगरको सुदूरपश्चिम, त्यही पनि पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका पेरीफेरीमा बसेर हामीले सदैव यहाँको प्रकृति, संस्कृति, धर्म, भाषा, कलालाई मध्यनजर गर्दै तय गरिएको कार्यक्रम बाडुली मार्फत हामीले जहिले पनि नयाँ प्रतिभा, गायक, अग्रज आदरणीय गायक र विभिन्न प्रतिभाहरूलाई समेट्ने गर्दछौँ। आज भने हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका स्तम्भ, कर्णप्रिय स्वरका धनी गायक, रचनाकार, सङ्गीतकार, नामै सुन्दाखेरि एकदम गर्वान्वित हुने, बैतडी जिल्लाको इतिहासमा दर्ज हुने नाम आदरणीय गायक शेरी औजीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छु सर, एकदम ठिक छ।
तपाईँको आफ्नो परिचय आफै दिनुहोस्, घर कता हो?
म अहिलेको समयमा लोक तथा देउडा गायक शेरी औजी, मेरो घर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 बिजुल।
ए, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर। ठिकै छु, यस्तै गीत सङ्गीतमा भन्नु पर्ला, अरू पनि आफ्नो घराइसी पारिवारिक कार्य।
गीत सङ्गीत भने के हो जस्तो लाग्छ तपाईँलाई?
गीत सङ्गीत भनेको एउटा मनोरञ्जन सँगसँगै मानव जीवनमा एउटा घट्ने सत्य आधारित घटनामा घटाउने सङ्गीतद्वारा होइन,
शब्द, गीत, जे होस् व्यथा र खुसी मिसिएको एक किसिमको खिचडी, जुन खिचडीमा तपाईँ पनि पाक्दै हुनुहुन्छ।
शब्द गीत व्यथा। हजुर हजुर,
आज बाडुली कार्यक्रममा आउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी लागेको छ। सबैभन्दा पहिले त म यो टिभी टुडे परिवारलाई लगायत हजुरलाई पनि धेरै धेरै सम्मान धन्यवाद दिन चाहन्छु।
कति वर्ष भयो जिन्दगीमा तपाईँले गीत सङ्गीत क्षेत्रतिर प्रवेश गरेको?
गीत सङ्गीततिर प्रवेश गरेको 2063 सालदेखि अहिलेसम्म चलिराखेको छ
2063मा तपाईँले पहिले गीत सङ्गीतमा प्रवेश गर्नुभएको।
हजुर सर,
2063 सालमा तपाईँले गाएको पहिलो गीत कुन हो?
2063 सालमा मैले गाएको एउटा गीत, त्यतिखेर क्यासेटको जमाना थियो, घर छुट्यो घरबार टुट्यो भन्ने गीत थियो, क्यासेटमा चलेको थियो, त्यहीबाट सुरु भयो।
क्यासेटको थियो।
बिचमा अलि म केही समय कारणवशले अलि समय दिन पनि सकिनँ, 8 सालसम्म म अलि गीत गाएन। फेरि अहिले चाहिँ त्यस पछाडि 2000
ए, 8 वर्ष तपाईँको साङ्गीतिक यात्रा ग्याप भयो बिचमा।
बन्द भयो। हजुर,
ए, अनि तपाईँले कस्तो खालको गीतलाई बढी रुचाउनुहुन्छ? लोकदोहोरी, देउडा, आधुनिक?
म लोक देउडा गीतलाई एकदमै अब त्यो गाउँछु पनि, त्यो मन पनि पर्छ सर।
मन देउडा भनेको के हो जस्तो लाग्छ?
हजुर, मलाई स्पेसल रूपमा
देउडा मन पराउनुको कारण के? आधुनिक किन मन पराउनु भएन? लोकदोहोरी किन मन पराउनु भएन?
गीत सङ्गीत सबै मनपर्छ सर होइन। अब जुन माहौलमा हिँड्यो त्यही माहौलमा अब भनौँ न, हामीलाई नेपाली बोल्नमा र हाम्रो आफ्नो भाषा बोल्नमा धेरै फरक छ नि, सजिलो हुन्छ होइन।
फरक छ।
अहिले त अब सबै बोल्छ, नेपाली बोल्छ, तर हाम्रो सुरुवाती नै त्यहाँबाट भएको छ, एकदमै सजिलो हुन्छ कि।
हमारी भाषा बोल्ला हम निको मान्नु न त सजिलो हुन्छ।
हजुर
त्यही भएर त्यो देउडा गीत, देउडा भनेको के हो तपाईँले परिभाषा दिँदाखेरि? देउडा त बहुत गाया तपाईँले, तपाईँलाई देउडा भन्यो यहाँ के बुझ्या तपाईँले?
हजुर,
के भन्यो देउडा?
देउडा भनेको एउटा सुदूरपश्चिमको छुट्टै होइन, अलग छ नि सर, जसरी हरेक ठाउँको मातृ टोन।
मातृ टोन, मातृभाषा एक त्यो त अब भाष्य रूपमा भयो।
हजुर हजुर, कसैले परिचय फरक फरक तरिकाका छन् सर यसका होइन।
देउडा नाम के राख्यो कि तपाईँले आफूले परिभाषा दिन्छ यहाँ के भन्नुहुन्छ?
मेरो तरिकाले अब हाम्रो गाउँठाउँको, हाम्रो सुदूरपश्चिमको एउटा राष्ट्र, हाम्रै भन्नु पऱ्यो होइन, हाम्रो ठाउँको एउटा प्रख्यात देउडा भन्छ, जसलाई हामीले गीत गाउँदै देउडा खेल्दै होइन, गोलो घेरा लगाएर अनि बिचबिचमा एउटा ठोक पनि हाल्छन् होइन, त्यो फर्काउने लोकदोहोरीमा पनि गर्छन्, कोही बसेर गर्छन् भने हाम्रो उभिएर
हाम्रो देउडा त्यो दोहोरी भने त्यो दोहोरी भन्छ, यसलाई देउडा भन्छ।
देउडा भन्छ, यसलाई त खुट्टाको पैतला हालेर मेरा।
देउडा भन्नु डेढ पाइला अगाडि र डेढ पाइला पछाडि गरेर हात मिलाएर खेलिने खेल हुनाले देउडा भनिन्छ।
हजुर हजुर, देउडा भन्छ। हजुर हजुर
तपाईँलाई शेरी औजी भनेर चिनाउने सबैभन्दा तपाईँको मनपर्ने तपाईँले आफैले गाएको गीत कुन हो?
हजुर, मैले गाएको गीतहरू, आफैले गाएको गीतहरू आफैले त आफैले गाएको छु, त्यसमा मेरो स्रष्टाहरूको धेरै आधार छ भन्दाखेरि अब हजुर आफै इन्टरभ्यू लिइराख्नु भएको छ, हजुर आफै पनि पढ्नु भएको छ। अनि त्यस पछाडि हाम्रो माधव विष्ट दादाले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, सम्मान गर्दछु।
उहाँलाई पनि सम्मान गर्न चाहन्छु। एक दिन हामी बाडुलीमा पनि बोलाउने प्रयास गर्नेछौँ।
किन भनेपछि अरू पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ मलाई सपोर्ट कि यो गीत सङ्गीतमा। अहिले विशेष गरेर मलाई गीत सङ्गीतमा शब्द र लयमा सपोर्ट गर्ने आदरणीय माधव कुमार विष्ट र आदरणीय हाम्रो सर भानुभक्त जोशी, यिनीहरू दर्जनौँ गीतहरू गाइसकेको छु मैले। अरू बाह्य हिसाबमा आर्थिक रूपमा सहयोग गर्नुहुने त मेरो धेरै छन्।
अब श्रोताहरू निकै आत्तिसके, दर्शकहरू एकदमै शेरी औजीलाई यस्तो गायकलाई अगाडि राखेर कुरा मात्रै गर्ने यो कस्तो खालको मान्छे होला भनेर मलाई पनि भन्न सके। दर्शकहरूलाई एउटा तपाईँको गीत सुनाइदिनु पर्यो, तपाईँले आफैले गाएको, तपाईँलाई नै सबैभन्दा बढी मन परेको गीत।
अहिलेको समयमा अब गीत त अब अहिले धेरै गाइसके, 2-3 दर्जन।
हुन त म भन्छु है, म भन्छु आफैले जन्माएका छोराहरूमध्ये कसलाई राम्रो भन्ने, कसलाई नराम्रो भन्ने।
हजुर हजुर हजुर
कुनै छोरा गुणवान हुन्छ, कुनै छोरा धुर्तेको हुन्छ होइन, कुनै छोरा चोर हुन्छ, कुनै छोरा एकदम इतिहासमा बुवाको नाम राख्ने पनि हुन्छ।
हजुर हजुर हजुर
हो, गीत सङ्गीत पनि त्यस्तै हो, आफैले जन्माएका छोराहरू हुन्, सन्ततिहरू हुन्।
हजुर
कुनै छोराको धेरै माया लाग्छ, किन कुनै छोराले आफ्नो बाउको नाम चिनाएको हुन्छ।
हजुर
त्यही भएर त्यस्तो तपाईँको नाम चिनाउने गीत चाहिँ तपाईँले मन परेको, तपाईँले नै गाएको गीत चाहिँ एउटा सुनाउन दर्शकहरूलाई एकचोटि।
हजुर हजुर। अहिले धन्यवाद। अहिलेको समयमा एकदमै अब टिकटकमा पनि धेरै नै माया गरिदिनु भएको छ होइन। दार्चुला है धनगढी भन्ने गीत छ, अब पुराना गीतहरू पनि गाएको छु मैले, त्यो पनि सुनाउँछु। अहिलेको लागि त्यो मैले आफ्नै लयमा चाहिँ सिर्जना गरेको गीत, शब्द चाहिँ हाम्रो आदरणीय सर भानुभक्त नै, सरी माधव विष्ट कैलाश दादाको छ भने लय मेरो आफ्नै छ। प्रस्तुतकर्ता हाम्रो गोविन्द पार्की भन्ने सरको हुनुहुन्छ। यसमा गायिका हाम्रो लक्ष्मी नेपाली बहिनी छ, अत्यधिक माया गरिदिनु भएको छ। त्यो गीत चाहिँ म गाउँछु है।
ल एक टुक्का सुनौ, एउटा अंश त्यसको।
हे उडियाउ कि मैना चढी दार्चुला है धनगढी, हे उडियाउ कि मैना चढी दार्चुला है धनगढी, हे कुबा कुलाली है सुवा मेरा मन पडी, ए मेरो मन बाहुरिन्या दार्चुला है धनगढी, हे तै मैना काली है सुवा मेरा मन पडी, हे तै मैना काली है सुवा मेरा मन पडी।
है धनगढी वा मेरा मन पडी, दार्चुला है धनगढी मेरा मन पडी।
धन्यवाद।
ल, पछिल्लो समयमा निकै चलेको गीत तपाईँले साह्रै मिठो गाइदिनु भयो, किन नसुन्नु, एकदम राम्रो छ।
हजुर, हजुरले पनि सायद सुन्नुभयो होला।
ल ठिक छ। अब तपाईँलाई गीत सङ्गीत क्षेत्रतिर आउनुपर्छ, गीत गाउनुपर्छ है शेरी तपाईँले भनेर तपाईँलाई यो बाटो देखाउने कोही प्रेरणाको स्रोत छ तपाईँको अगाडि?
सबैभन्दा पहिला त म उनी प्रेरणादायक हाम्रो मेरा आफन्त, मेरा घर परिवारमा, मेरो हाम्रो सर हजुरलाई एउटा कुरा म भन्नुपर्दा हाम्रो औजी बिजुलका औजी परिवार आफैमा एउटा सम्मानित छन् आफैमा होइन, उहाँहरूको मलाई एउटा धेरै प्रेरणा छ।
औजी परिवार
हाम्रो बुवा काका छलिया भन्ने त हजुरलाई थाहा छ,
बिजुलको छलिया भनेको नि नेपालको इतिहास, कुमाउँतिरको इतिहास।
छलिया हुनुहुन्छ। सँगसँगै फेरि हाम्रो आफ्नै दाई अग्रज कलाकार एकदमै आदरणीय दाई महेश कुमार औजी दाईलाई पनि म जहाँ हुनुहुन्छ, म जहाँ भए पनि पहिला सबैभन्दा पहिला सङ्गीत क्षेत्रमा उहाँलाई नै म दाई सम्मान गर्दछु, ढोक पनि गर्दछु। किनभने चाहिँ उहाँ चाहिँ प्रेरणा नै हो हाम्रो। मेरो आफ्नो घराइसी माहौलमा जन्मिनु भयो, हामीलाई चाहिँ यो कला सङ्गीततिरमा उहाँको धेरै हामीलाई प्रेरणा छ। र सँगसँगै हाम्रो बुवा काकाहरू पनि हुन्छ, आदरणीय के अरे मोहन औजी, महावीर औजी, अनि हाम्रो देवानी औजी, जति पनि हाम्रा छलिया दाजु।
जे होस् तपाईँको फ्यामिली नै साङ्गीतिक माहौलमा हुर्किया फ्यामिली हो।
हजुर हजुर
पहिला पहिला छलिया थियो, अहिले देउडा सङ्गीत पनि एकलौटी हिसाबले ओगिटिराख्नु भएको छ।
हजुर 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 हजुर
एकदम धन्यवाद छ तपाईँको प्रेरणाको स्रोत आदरणीय दाईलाई मैले पनि सम्झिन चाहेँ।
हजुर
मेरो पनि थुप्रै गीतहरू उहाँले गाउनुभएको छ, गुम्बा लपिका रोलोदेखि लिएर दर्जनौँ गीतहरू छन्।
हजुर हजुर
ल ठिक छ। अब तपाईँलाई मैले अप्सन दिन्छु है दुई तिनवटा।
हजुर हजुर।
शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली मध्ये मनपर्ने नेता एकजना छान्नुहोस्। छिटो।
त्यो त म भन्न सक्दिनँ सर, त्यसको लागि सरी माफ गर्नु होला मलाई होइन, किनभने चाहिँ मेरो छुट्टै आफ्नै माहौल छ।
भन्न सक्दैन हो। नेपालको मनपर्ने हिरो छान्नुहोस् एकजना।
मनपर्ने हिनो राजेश हमाल सर, हजुर, र विराज भट्ट पनि हाम्रो सुदूरको छोरो हो, मन पर्नुहुन्छ उहाँ चाहिँ मलाई एकदमै।
राजेश हमाल, देशको महानायक, विराज सुदूरको छोरो, ठिक छ, एकदमै ठिक छ। अनि नायिका चाहिँ
नायिका चाहिँ मलाई मनपर्ने नायिका को भनौँ,
जो मनपर्छ त्यो भन्नु न, अब मैले भन्नुपर्छ। मिस पबी
मिस पबी त हाम्रै सुदूरको चेली हुन्, उहाँ पनि धेरै मन पर्नुहुन्छ। पछिल्लो समयमा एकदम उहाँको आफ्नो भाषा शैलीलाई अगाडि लगेर मिस पबी हो, मिस पबी पनि मन पर्नुहुन्छ मलाई, एकदम मनपर्छ उहाँ।
मनपर्छ। रेखा थापा,
रेखा थापा म्याम मन पर्नुहुन्छ। यो विचार पुरिया है।
एकदम धन्यवाद। ल, तपाईँको देउडा गायकमा मनपर्ने गायक चाहिँ कुन हो?
देउडा गायकमा मलाई सबैभन्दा त्यस दुईजनाको लिन्छु सर, एकजना होइन दुईजना है।
सबैभन्दा मनपर्ने एकजनाको नाम लिनुहोस् है। किन? ल ल दुईजनाकै लिनुहोस् ल।
मलाई देउडा गायकमा सबैभन्दा मनपर्ने भनेको हाम्रै आदरणीय दाइ महेश कुमार औजी र दोस्रो हाम्रो भेगीय हिसाबमा नभए पनि हाम्रो बैतडी दार्चुलालाई नसमेटी हाम्रो अछाम बझाङ बाजुरातिर हुनुहुन्छ नि प्रकाश थापा दाई पनि मन पर्नुहुन्छ मलाई।
एकदम उहाँको कर्णविजय स्वर मलाई पनि मनपर्छ।
उहाँको स्वरलाई म एकदम माया गर्छु र हाम्रो महेश कुमार औजी सबै मन पर्छन् है, फेरि त्यस्तो होइन। हाम्रो पछिल्लो समयमा चक्रबम सरलाई पनि म धेरै मन पर्नुहुन्छ उहाँ, चक्रबम सरको पनि मलाई मन पर्नुहुन्छ गीत स्वर चाहिँ होइन। यिनीहरू नराख्नुमा फेरि विचार पुर्याउनु होला देउडा सङ्गीतमा।
ठिक छ। अनि गायिका चाहिँ देउडा गायिकामा तपाईँलाई मनपर्ने मिठो स्वर कसको पर्छ मन तपाईँलाई?
रेखा बहिनी, मैले किन भनेपछि रेखा बहिनीलाई पनि म धेरै सम्मान गर्छु।
रेखा जोशीको है।
सम्झिन यो टिभी टुडेबाट उहाँलाई म धेरै धेरै सम्मान गर्दछु।
तपाईँले धेरै गीत रेखासँग गाउनुभएको पनि छ।
मैले भनेका गीतहरू र मैले रिक्वेस्ट गरेको गीत सायद हाम्रो रेखा बहिनीको आवाजमा केही समस्या परेको थियो, त्यतिखेर पनि उहाँले हुन्छ दाइ म गाउँछु भनेर पनि त्यसरी गाउनुभएको छ कि मलाई सपोर्ट गर्नुभएको छ। गौरी बहिनीको पनि साह्रै मनपर्छ। अहिले पछिल्लो समयमा मलाई एकदमै मनपर्ने हाम्रो लक्ष्मी नेपाली बहिनीको पनि स्वर असाध्यै मन छ। हाम्रो सुदूरको छोरी हुन्।
धेरै छन् गायिकाहरू मनपर्ने त, तैपनि ल फेरि पालो आयो तपाईँको, दर्शकहरू अझै आत्तिए। तपाईँको जिन्दगीमा सबैभन्दा सुरुवात गरेको गीत सुन्न चाह्यो।
सुरुवात गरेको गीत मेरो 2063 सालमा
2062 सालमा 63मा गाएको गीत, पहिलो गीत।
घर छुट्यो घरबार टुट्यो एक्लो भए म हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर भन्ने गीत थियो।
आहा, कस्तो मिठो शब्द रहेछ।
त्यो गीतको चाहिँ लय जगदीश कोली भन्ने भाइ हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको थियो। शब्द पनि उहाँले नै बनाउनु भएको थियो। हामीले लय त चाहिँ दुइटै मिलेर बनायौँ, तर उहाँको शब्द र लय उहाँको पनि धेरै भूमिका छ। उहाँलाई पनि जहाँ हुनुहुन्छ उहाँलाई
ल त्यो सुनौ, उहाँलाई सम्मान छ, हामी बाडुलीमा उहाँलाई पनि बोलाउनेछौँ एक दिन।
हे जन्मदा एक्लै जन्म्या मर्दा एक्लै पनि, जन्मदा एक्लै जन्म्या मर्दा एक्लै पनि, जोबन गयो थाहा पाएन दिन बार गनी, हो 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 हो।
एक्लै जन्म्या मर्दा एक्लै पनि
घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर, घर छुट्यो घरबार छुट्यो एक्लो भएमा।
भएमा पर्यो मैले जोगी भएर।
धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद छ। मिठो स्वरलाई उच्च सम्मान छ।
कार्यक्रम बाडुलीको तर्फबाट तपाईँको प्रगति होस्, उत्तरोत्तर कामना होस्।
धन्यवाद सर।
जगदीशजीलाई पनि हामी सम्झिन चाहन्छौँ। यस्तो भावनात्मक गीतहरूमा प्रायः म डुब्ने गर्दछु।
हजुर,
तपाईँले ठाडी भाका पनि धेरै थुप्रै गाउनुभएको छ है,
ठाडी भाका गाएको छु सर, छलिया भाका छन्, छलिया पनि गाएको छु। पछिल्लो समयमा
लगभग कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिले अब हजुर आफै भन्नु, हजुरले बनाएका 3 दर्जनभन्दा बढी छन्। अब हजुरका पनि सुनाउनु पर्ने होला एक दुई गीत होइन। त्यस पछाडि अहिले
तपाईँले आफैले बनाएको, आफैले रचना गरेको कुनै गीत छैन?
मैले अहिले सुनाएँ नि बैतडी है धनगढी भन्ने गीत।
यो त्यो तपाईँले रच्या हो?
मेरो लय आफ्नै हो, शब्द चाहिँ माधव विष्ट दादाको हुनुहुन्थ्यो।
तपाईँको लय आफ्नै, शब्द आफ्नै, स्वर आफ्नै भएको गीत कुनै छैन?
छ सर, त्यो पनि छन्, अलि डान्स बिटमा छन् तिनीहरू पनि होइन।
कुन गीत छ?
अनि
खालि एक टुक्का सानो सुनाइदिउँ त कस्तो रहेछ।
हे दार्चुला है औलो सरू कुमाउँ गढवाल, आहे दार्चुला है औलो सरू कुमाउँ गढवाल, चम्पावत टनकपुर घुम्ला नैनीताल, मुई गोर्खाली मेरो देश नेपाल, अरे मुई गोर्खाली मेरो देश नेपाल, मेरा मन पडिग्या तेरा घुमुरेला बाला, मेरा मन पडिग्या तेरा घुमुरेला बाला।
दार्चुला है औँला है ताला, आहा मेरो देश नेपाल, मेरा मन पडिग्या तेरा घुम्रेला माला।
यो गीत हाम्रो भाइ के अरे रमेश सम्झना मायालु भाइले यसमा प्रस्तुत गर्नुभएको थियो।
आहा, खतरा रचना शैली पनि उच्च स्तरीय।
अनि रमेश भाइलाई पनि धेरै सम्झिन चाहन्छु, किनभने उहाँले पनि रङ्गी रुमाल पनि सुन्नुभयो होला हजुरले, उहाँको प्रस्तुतिमा, जसमा हजुरको आफ्नै शब्द छ, मेरो पनि छ, हाम्रो तिनैको सहकारीमा भएको गीतको रङ्गी रुमाल पनि खुबै श्रोताले माया गरिदिनु भएको गीत थियो। त्यो पनि अब एकछिनपछि सुनाउनु पर्ला हजुरलाई।
ठिक छ। जे होस्, विशेष गरी गीत सङ्गीतको माहौलमा बसिसकेपछि हामीले प्रायः गीत सङ्गीत नै सुन्ने दर्शकहरूको चासो हुन्छ।
हजुर,
जति पनि दर्शकहरू हाम्रो बाडुली कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो बोल्ने क्रममा कहीँनिर केही जिब्रो चिप्लिएको उहाँको मेरो केही तलमाथि छ भने तपाईँहरू कमेन्ट गर्नुहोला दर्शकहरू।
त्यसमा पनि माफ पनि गरिदिनु होला होइन।
त्यो हुन्छ त्रुटिहरू मानव जीवनमा, तर यो शुक्रबार साँझ र शनिबार बिहान सधैँ आइराख्ने कार्यक्रम हो। आज शुक्रबार र शनिबार सधैँ बाडुलीमा हेरिराख्नुहुन्छ दर्शकहरूलाई पनि सम्झना छ हाम्रो बाडुलीको मार्फत तपाईँको दर्शकहरूको पनि उच्च र उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छौँ।
हजुर
अब भन्नुपर्दा
हजुर,
सङ्गीत भनेको के हो?
सङ्गीत भनेको अब मभन्दा धेरै जान्ने बुझ्ने आदरणीय व्यक्तिहरूले सङ्गीत भनेको के भन्ने उहाँहरूलाई थाहा होला। मेरो बुझाइमा चाहिँ सङ्गीत भनेको एउटा सुख र दुःखमा, सुखमा पनि भुलाउने, दुःखमा पनि भुलाउने होइन। म्युजिक एउटा आफ्नो भावद्वारा पोखिने, मनोरञ्जन गराउने, कुनै भाव विषयलाई पोखेर
शब्दहरूको माला बनाएर त्यसलाई भावमा व्यक्त गर्ने एउटा कारुणिक अर्थात् ठट्यौली हँस्यौली एउटा रमाइलो गर्ने माध्यम।
मिश्रण गरेर। हजुरलाई त्यो थाहा हुन्छ भने मलाई किन सोध्नुहुन्छ?
त्यो यो मेरो भनाइ, त्यो तपाईँको भनाइ, कुनै अर्काको भनाइ अर्को होला।
नै हो, ठिकै हो।
तपाईँले के बुझ्नु भएको छ भने मात्रै हो मैले।
हजुर, धन्यवाद।
अनि तपाईँलाई गीत के अरे शब्द, सङ्गीत र स्वरमा कुन चाहिँ जेठो हो जस्तो लाग्छ?
हो, मैले त्यही बुझेँ। शब्द, सङ्गीत, स्वरमा
सङ्गीत, स्वरमा जेठो चाहिँ कुन हो?
तिनै बराबर होइन न सर।
जेठो कान्छो होला नि त, पहिला एक चिज निर्माण होला, त्यस पछाडि अर्को होला, त्यस पछाडि अर्को बन्ला।
जेठो त्यो पहिला त शब्द बनाउनु पर्यो सर होइन, त्यस पछाडि त्यसलाई अब लयमा हाल्नु पर्यो होइन। जसरी अब केही पनि भनौँ न, रङ्गी रुमाल भन्नुभयो हजुरले होइन, त्यसलाई त पहिले त रङ्गी रुमाल त शब्दै आयो नि सर, जेठो त शब्दै होला, त्यस पछाडि लय होला सर, थर्ड नम्बरमा अब स्वर होला सर होइन।
शब्द आयो हो, स्वर दिएपछि अनि अनि महल बन्छ, अनि गीत बन्छ।
अब मिठो स्वर कसले गाइदिनुहुन्छ, कसले गाउनुहुन्छ। हजुर,
ल ठिक छ। अनि अब तपाईँले कलाकारिता क्षेत्रमा नलागेको भए तपाईँ के बन्नुहुन्थ्यो?
म कलाकारी क्षेत्रमा नलागेको भए के बन्थेँ भन्ने मलाई नै थाहा थिएन सर होइन।
कता अब कतै खाडीतिर,
विदेशतिर हुन्थ्यो कि अर्थात्?
विदेशतिर, इन्डियातिर, आफ्नै देशमा पनि कुनै मजदुरी आफ्नो क्षमता अनुसारको कुनै काम गर्थे। र धन्यवाद, मैले अहिले आफ्नै नेपालमै बसेर आफ्नै एउटा जनताको सेवा हैन गरिराखेको छु। नेपाल प्रहरीको पवित्र सङ्गठनमा कार्यरत पनि छु, एउटा सहायक हवलदारमा छु।
तपाईँको सङ्गठनलाई पनि उच्च सम्मान गर्न चाहन्छु।
हजुर,
तपाईँको सङ्गठनको एकदमै उच्च उत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद सर। हजुर
ठिक छ, त्यो सङ्गठनतिर नजाउँ, यो गीत सङ्गीतको माध्यम हो। गीत सङ्गीतमै हामी रमाइलो फेरिफेरिमै बसौँ, गीत सङ्गीतकै चौतारीमा बसौँ।
हजुर।
अब तपाईँले चलचित्रको गीतहरू पनि गाउनु भएको छ?
चलचित्र त गएको छैन सर, मैले देउडा र छैन सर, ठाडी लोकदोहोरी पनि छैन सर।
छैन। आधुनिक गीत पनि गाउनु भएको छ? लोकदोहोरी पनि? ठाडे गीत कतिवटा गाउनु भएको छ?
ठाडी भाका त मैले धेरै छन् सर, हजुरले बनाउनु भएका 2-3 त भाका होला, अनि फेरि मैले आफूले पनि गाएकै छु।
हो। तपाईँलाई मनपर्ने ठाडी भाका कुन हो
न्याउली भन्ने छ सर एउटा, न्याउली भन्ने छ।
है? ल सुनाउ त खै, सुनाउ।
त्यो गीतको हाम्रो माधव दाईले नै लय शब्द बनाउनु भएको गीत थियो न्याउली। त्यसैले हामीले दुई, त्यसमा फेरि हजुरको पनि शब्द अर्को हामीले कुनै सत्य घटनामा आधारित एउटा तल पञ्चेश्वर गाउँपालिकामा हो त्यो, त्यसै उसमा गाएको छु।
ए
अहिलेको लागि चाहिँ म न्याउली गाउँछु, माधव दादालाई सम्झेर है त, उहाँकै लय शब्द
न्याउली सुनाउ त एकचोटि। ओके, एकदम सम्मान छ उहाँलाई बाटुलीको तर्फबाट।
मैना लाग्या रङ्गी चङ्गी दिन लाग्या उदास न्याउली, दिन लाग्या उदास, मेरा लागि ठाउँ भएन
आहा
मैना तेरी पास न्याउली, मैना तेरी पास, मेरा लागि ठाउँ भएन मैना तेरी पास न्याउली, मैना तेरी पास। धन्यवाद,
आहा, एकदम हृदय विदारक कारणिक शब्दलाई उच्च सम्मान छ, सलाम छ हाम्रो तर्फबाट।
धन्यवाद सर।
ठाडी भाका के हो जस्तो लाग्छ तपाईँलाई?
ठाडी भाका
ठाडी भाका र जुन बिटमा मादलमा बज्ने गीतमा के भिन्नता पाउनुहुन्छ?
हाम्रो सुदूरपश्चिमको सर ठाडी भाकामा अलिकति फरक छ सर, भिन्नता छ होइन। त्यो अब आफैलाई सुन्दा पनि अलिक फरक गजब लाग्छ। हाम्रो गाउँ के अरे वन पाखाहरू डाँडा पाखाहरूमा गाइने एउटा गुनगुन्याउने भनौँ न, जङ्गलमा गाई बाख्रा भैँसी चराउँदा घाँस काट्दा अब भनौँ कुरै सबैभन्दा धेरै दुःख आए लागेको बेला पनि त्यो गीत सुन्दा आफूलाई आनन्द आउने। त्यो ठाडी भाकाको अलिक मर्म फरक छ, आफ्नो आफ्नो हुन्छ नि।
तपाईँलाई देउडाको संसारमा,
हजुर
देउडाको ब्रह्माण्डमा आदरणीय अग्रज कलाकारहरूले गाएका गीतहरूमध्ये सबैभन्दा मनपर्ने कुनै, तपाईँले आफूले गाउनुभन्दा अर्काले गाएको गीत कुनै मनपर्ने गीत छ तपाईँ?
हजुर छ सर मसँग।
कसको कुन गीत सबैभन्दा बढी गुनगुनाउनुहुन्थ्यो, मन पराउनुहुन्छ?
घुमबादल अपिका रोल,
हो,
घुमबादल अपिका रोल। अरू पनि हुनुहुन्छ, गीत त धेरै छन्। हाम्रो आदरणीय भोजराज भट्ट सरको पनि मलाई खुब मनपर्छ, पैया गुडन लाग्या होइन।
भट्ट दाइको छ।
अनि त्यस पछाडि अन्तराम सरलाई पनि म धेरै सम्झिन चाहन्छु, हाम्रा अग्रज कलाकार हुन्, उहाँहरूलाई पनि म धेरै धेरै सम्मान गर्दछु। साथै भुवन दाहाल सरलाई पनि धेरै सम्झिन चाहन्छु। नरेन्द्र राजरेग्मी सर हुनुहुन्छ, नन्दकृष्ण पुन सर हुनुहुन्छ, उहाँहरूको हामी एउटा छायाछत्रमा बसेर यो गीत सङ्गीतमा लागेको पनि हो। किन भनेपछि पहिला हामीले सुनेकै ती छन् देउडाहरूमा।
नन्दकृष्ण पुन सर होइन, नन्दकृष्ण जोशी सर,
नन्दकृष्ण जोशी, सरी नन्दकृष्ण जोशी सर, कृपया माफ गर्नुहोला होइन।
के राजोपाध्याय आदरणीय अग्रज।
अनि त्यस्तै गरी धेरै छन् हाम्रा अग्रज कलाकार, राजाराम भाँड सर पनि हुनुहुन्छ, उहाँहरू जति पनि।
ठिक छ, ठिक छ। तपाईँलाई मैले भन्नु खोजेँ, साङ्गीतिक क्षेत्रको देउडा ब्रह्माण्डमा आदरणीय अग्रजहरूमध्ये तपाईँले आफूले गाएको गीतभन्दा बाहेकको मनपर्ने गीत तपाईँको आवाजबाट सुन्न चाह्यो हामीले।
म त भनिहालेँ नि, मैले प्रेरणादायक हाम्रो महेश कुमार औजी दाईकै गीतहरूबाट हामीले प्रेरणा पाएको हो। र त्यो गीत अनि मैले मात्रै मन नपराएर हाम्रो सायद सुदूरपश्चिममा कुनै पनि ठाउँ नहोला त्यो गीत मन नपराएको होइन। आइजा काला लैजा परानो पनि मनपर्छ र त्योभन्दा अगाडि मलाई ठाडी भाका अलि धेरै मनपर्ने भएकोले घुमबादल अपिका रोला पनि मनपर्छ।
ल एक टुक्का सुनौ त्यसको, कस्तो न्याय दिँदो रहेछ तपाईँको आवाजले।
घुमबादल अपिका रोलाको कस्तो थियो?
आज तेरा लागि
कृपया मेरो अलिकति यो पिनासको कारणले अलिकति घाँटीमा प्रब्लम पारेको छ, म औषधि पनि चलाइराखेको छु, माफ गर्नुहोला।
के फरक पर्दैन, नर्मल गाउनुहोस्।
आज तेरा बेल्याकी दै छ घुम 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 बादल अपिका रोला,
आहा
भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला। सतपना बादलका माथि घुम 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 बादल अपिका रोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला।
आहा,
जहाजमा जानु छ प्यारी मन त तेरी कोला। धन्यवाद सर,
दोस्रो टुक्का गाएपछि मेरो आँसु झर्छ, नगाउनु अब। अब नगाउनु, अब निर्धारित समय लगभग
धन्यवाद। होइन ठ्याक्कै अब दाईको जस्तै नहोला, अलिकति घाँटीको कारणले पनि प्रब्लम भएको छ।
एकदम मिठो छ, मिठो छ कारण
दाईलाई सम्मान गर्दै तपाईँको लय शब्दलाई पनि धेरै धेरै यो मन मस्तिष्कमा राख्दै यो गीत गाउने प्रयास गरेछु।
अब धेरै धेरै धन्यवाद छ आफ्नो बहुमूल्य समयलाई यहाँसम्म दिनुभयो।
धन्यवाद सर।
त दर्शक श्रोता नमस्कार तथा न्यानो साङ्गीतिक ज्यादा ज्यादैको अभिवादन। कतै बोली चिप्लिएको भए त्यसको लागि सहजताको रूपमा लिइदिनु होला भन्दै कार्यक्रम बाटुली निर्धारित समय सकिसक्यो। हेर्दै रहनुहोला टिभी टुडे। धन्यवाद, नमस्कार।